हेलो एभ्रिवान, नमस्ते, झोरले जमाइके and welcome back to my new video. आज मैले एक हप्तापछि बल्ल भिडियो बनाएँ
र यो भिडियो पनि मैले 2 दिनको कम्बाइन गरेर अपलोड गर्दैछु।
यही वर्षको दसैँतिर मेरो दाइलाई ट्विन्स बेबी भएको थियो
र मैले तिनीहरूलाई सोसियल मिडियामा देखाएकै छैन।
I think अब बल्ल बेला भयो तिनीहरूलाई सोसियल मिडियामा देखाउने।
मेरो दाइको बेबीहरू 5 महिनाको पुगिसकेन र अब तिनीहरूलाई भात खुलाइ गर्ने बेला पनि भइसक्यो।
त्यही भात खुलाइको लागि केही सामानहरू चाहिएको थियो, त्यसको लागि म बुटोल गएको थिएँ। र पहिल्यै भनिदिउँ यो भिडियो चाहिँ हिजोकै हो।
र अब चाहिँ होली पनि आइसक्यो, त्यही भएर सबैजनालाई ह्याप्पी होली।
म बुटोल गएको भनेको यो टिका राख्ने प्लेटको लागि गएको थियो। एउटा पसलमा पसेको प्योर सिल्भरको रहेछ, अलिकति महँगो लाएर निस्किदिएँ। अनि त्यसपछि पुग्दिएँ भाटभटेनी। यहाँको पनि म त्यही टिकावाला प्लेट लिन आएको। गएर त्यहाँ पनि हेरेँ, छन त थियो तर डिफ्रेन्ट टाइपको, जस्तो मलाई चाहिएको त्यस्तो थिँदै थिएन। यहाँ पनि मैले पाएन, त्यही भएर फुड सेक्सनमा गएँ। फुड सेक्सनमा गएर अस्ति मैले बर्थडेमा किनेको जस्तो सस्तोमा चक्लेट हेरेको, त्यो पनि पाएन, सायद त्यो वाला सकिएको थियो होला। जे चिज खोजे पनि मैले पाएकै थिएन, जे खोजे पनि पाइरहेकै छैन। बरु पेट पूजा गर्छु भनेर साइडमा भएको एउटा चाट भण्डारमा गएँ। अस्ति मैले यहाँ दही बडा खाएको एकदम मिठो लाग्थ्यो, त्यही खाइदिउँ भनेर म त्यही गएको फेरि। And this dahi bada was so tasty. अब म यस्तै हो, जबसम्म म मिचिन्न तबसम्म यो दही बडा खाएको खाइ गर्छु। दही बडा खान सकाएर सामान खोज्दा खोज्दा नि झ्याउ लागिरहेको थियो, सामान खोज्न नि छोडिदिएँ। मलाई थाहा पनि थियो भैरहवाको भाटभटेनीमा यो भाँडा पाउँछु भनेर, but I was feeling so झ्याउ, मैले भिडियो पनि बनाएन त्यो किन्न गएको। मैले खोजेको भाँडा चाहिँ यही हो र किने पनि। अबको भिडियो चाहिँ नै आजकोबाट सुरु हुन्छ। म बिहानको 10 बजेतिर खानासाना खाएर रेडी भएर निस्किएँ। भोलि त ट्विन्स बेबीहरूको भात खुलाइ हुने नै भयो। अब दाइ पनि आउँदै थियो तर त्यसलाई चाहिँ अलिक ढिलो हुन्थ्यो, सो मलाई एक्लै जान परिरहेको थियो, दाइलाई एक्लै आउन परिरहेको थियो। घरबाट निस्केर पहिला त 1 केजी प्लास्टिक किन्न गएँ, भोलि भटियारमा युज हुन्छ भनेर। घरबाट निस्किँदा त म बिना सामानको निस्केको थिएँ, किनकि मेरो सबै सामानहरू भलवाडी थियो र म बुटोल पुग्दा त मेरो सामान यति धेरै भयो। बुटोलबाट स्याङ्जा पोखरा जाने गाडीमा चढेँ, सबसे लास्टवाला सिट पाएको थिएँ, धन्न त्यो भए पनि खाली रहेछ, त्यही बसिदिएँ। अब यो बुटोल छोडेर पाल्पा आएपछि फेरि भाइब चाहिँ छुट्टै आउँछ, बचपनको सबै कुराहरू रिभाइज हुन्छ। I think यो चिज त सबैजनालाई हुन्छ होला। मेरो बस स्टपमा झरेको बाबाले मलाई लिन भनेर एउटा बाइक त पठाउनु भएको थियो, तर मसँग सामान पनि त थियो धेरै, त्यही भएर एउटा बोरा चाहिँ बाँधेर पठाइदिएँ। अनि म चाहिँ नि अर्को बोरा बोकेर थोरै माथिसम्म भए पनि हिँडेर गएँ, किनभने मलाई फेरि अर्को स्कुटीमा लिन आउनु भएको थियो, उहाँलाई पनि ड्याडले नै पठाउनु भएको। त्यसपछि स्कुटीमा बसेर गएको, क्या आनन्द लाग्थ्यो। यो उकालोको बाटोमा त्यत्रो सामान मैले एक्लै बोकेर आउनु परेको भए म त कोमामा पुग्थेँ होला। आधी बाटोमा पुगेर फेरि जसले सुरुमा मेरो एउटा बोरा लगिदिनु भएको थियो, उहाँ फर्केर लिन आउनु भएको थियो। आधी बाटोबाट उहाँसँगै बसेर घरतिर लागे। फेरि म मेरो घर पुग्ने बित्तिकै मम्मीलाई मैले टिका राख्ने भाँडा दिएँ। Look at her face, how she was smiling, that means she love it. पछाडि जो हुनुहुन्छ उहाँ चाहिँ भाउजू हो है। बाबा त घरमा हुनुहुन्थेन, दाइ चाहिँ he was on the way. यो मेरो गाउँ, मेरो घर, my mom dad and my big brother, I miss them a lot. म घर आइपुग्दा भोलिको लागि डेन्जर तरिकाले तयारी भइरहेको थियो। कसैले बटुकको सेप दिँदै हुनुहुन्थ्यो र कसैले बटुकलाई तेलमा फ्राई गर्दै हुनुहुन्थ्यो। केटा मान्छेहरूको फेरि ग्रुप छुट्टै थियो मासु काट्नेतिर। म त परे इन्ट्रोभर्ट मान्छे, बेडमा गएर मजाले पल्टेर बस्दै थिएँ र यस्तो हुलहालमा चाहिँ म बस्न सक्दै सक्दैन र मलाई टेन्सन लिलाइरहेको छ भोलि के गर्छु होला भनेर। जतिजनाले यहाँ काम गर्नुभएको थियो उहाँहरूको लागि मासु छुट्टै पाक्दै थियो। एउटा ठाउँमा बाख्राको मासु पाक्दै थियो भने अर्को ठाउँमा बुङ्गुरको। र मलाई फेरि यो मासुहरू खासै मनै पर्दैन, त्यही भएर मैले त छुट्टै आफ्नोलाई चिकन पकाइरहेको थिएँ। उतातिर फेरि बजैले काम गर्नेहरूलाई बटुक दिने भनेर भाग लगाउँदै हुनुहुन्थ्यो। सबैजनाले काम सकाएर चाहिँ घर जान भनेर खाना खाँदै हुनुहुन्थ्यो। मैले नि अब खाना खानु पर्यो भनेको दाइले फोन गरेर लिन आइज त कान्छा ढिलो भयो भन्यो। यस्तो रातिको बेला एक्लै त डर लाग्थ्यो, एउटा भाइलाई लिएर गए। उहाँ बर्दियादेखि यहाँ आएको ढिलो भइहाल्यो बिचरा। एकछिनमै दाइलाई पनि भेटिहाले अनि घरतिर आए सरासर। घर आउने बित्तिकै खाना खानालाई बस्दिए। बिहान 10 बजेतिर खाना खाएर हिँडेको भोक लागिरहेको थियो। आज म खुसी थिएँ, मेरो फ्यामिलीको सबै मेम्बरहरू सबै सँगै थिए। मलाई थाहै छैन अब हामी फेरि यसरी कहिले भेट्छौँ भनेर। दाइ आफ्नो ड्युटीमा हुन्छ, म भैरवा हुन्छु, गाउँमा हुन्छन् मम ड्याड भाउजू अनि दुईटा बेबीहरू। आजको लागि यति नै एन्ड I hope सबैजनालाई मेरो भिडियो मन पर्यो। मन पर्यो भने like, share, subscribe and share गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.